सबै सदस्यवर्ग हो, सबै सदस्यवर्ग हो। उहाँहरू चाहिँ के केमा उयो छ संलग्न? कफीमा।
हाम्रो निम्तोलाई, राबाञ्चलको निम्तोलाई स्वीकारेर आउनुभएका आजको चिफ गेस्ट अनि आजको सभाध्यक्षका उहाँहरूको अनुमति लिँदै, साथै आज यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सम्बोधनमा राख्दै हाम्रो राबाञ्चल सोसाइटीको हिसाब किताब तपाईँहरू समक्ष सुनाउन गइरहेको छु। हाम्रोमा।
डाइरेक्टर्स, मलाई मसँग जो जो संलग्न हुन्छ, मलाई जो जसको नामहरू याद छ, म उहाँहरूलाई नामले नै सम्बोधन गर्दछु। बाँकी अब अरूलाई त तिनजनालाई मात्रै सम्पूर्ण विभागलाई भ्याएर गर्ने कुरो। यस संस्था खोल्दै हराउँदै कता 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 के के भइरहेछ। राजनीतिकले त झन् तर्साएको तर्साएकै छ। र हामी विवेकशील छौँ। प्रत्येक घरमै मिनिमम ग्रेजुएट।
सभानेत्री र आजका सोसाइटी हामीले बिस्तारो बामे सर्दै बामे सर्दै एउटा ठुलो बृहत रूपमा हामीले गठन गरेका छौँ, जसमा सम्पूर्ण तपाईँहरू पनि सहभागी हुनुहुन्छ। यस सोसाइटीमा राबाञ्चल नामले नै हामीलाई राङमाङ र बालासन खोलाले छेकिएको जमिन हो। हामीले हाम्रो यसको यहाँ भएका जति पनि कृषकहरू छन्, दक्ष।
गर्नुको निम्ति धेरै सहयोगको बेन्चीहरूको, टेबलहरूको खाँचो परेको थियो। यो बेन्ची एग्रो अनि आरइएच, एग्रो पनि छ, भन्नु मतलब खेतीपाती सम्बन्धित पनि छ यहाँ। आरइएच रुरल इन्टरप्रेनरसिप हब, यानि कि तपाईँहरू बिचमा कसैको केही बनाउने सिपहरू छ, इन्टरप्रेनर हुनुहुन्छ भने त्यसलाई पनि यो सोसाइटीले मद्दत गर्छ।
भर्खरै यो सोसाइटी पञ्जीकरण भएर आएको छ, यानि कि रेजिस्ट्रेसन भएर आएको छ। र यहाँहरूलाई यो पनि म जनाउन चाहन्छु कि गत वर्षको अगस्त महिनामा यो सोसाइटीले रेजिस्ट्रेसन पाएको हो र त्योभन्दा अघिदेखि पनि यो सोसाइटी लागि परेको छ। अनि यो आज चाहिँ हाम्रो सोसाइटीको प्रथम यानि कि यो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा राबाञ्चल मसरुम फ्रुट
बाटोमा लक्ष्मी फुड प्रोसेसिङ भन्ने एउटा युनिट थियो, त्यो पहिला अलिअलि सानो एउटा किराना दोकान भन्थ्यो होला लक्ष्मी किराना। अहिले त्यो करोडौँ एउटा लक्ष्मी फुड प्रोसेसिङ भएको छ।
एण्ड एग्रो आरइएच सोसाइटी लिमिटेडको तर्फबाट म पेम्बा योन्जन
त्यस्तै गरेर कालिम्पोङमा धुप, हर्बल धुप जुन चाहिँ हामी त भन्छौँ अब त्यो के अरे
र विशेष गरी आज मगरजोङ ओरेन्ज भिल्ला सङ्खमान गाउँमा हाम्रो सोसाइटीको वार्षिक सभा सम्पन्न भयो र यो सभा धेरै दिन अगाडिदेखि हामीले गर्ने सोचे पनि आज आएर यो सम्पन्न भयो।
बुद्धिस्टहरूले या त भोटेहरूले बनाएको देखेर त्यो धुप खासमा त्यो हर्बल हो, त्यसमा यो तितेपातीको तपाईँहरूको बाटोमा तितेपाती छ नि, यो तितेपातीको पनि धुप बनिन्छ, त्यसमा अरू कुरोहरू त्यो कालिम्पोङमा प्रशस्त पाउनुहुन्छ तपाईँले।
र मेरो साथमा हुनुहुन्छ सञ्जय प्रधानज्यू, मेरो साइडमा हुनुहुन्छ विमल प्रशान्त बसन्त राई हुनुहुन्छ।
कालिम्पोङमा यो खदानको फ्याक्ट्री पाउनुहुन्छ, यो अर्को के अरे पिङको फ्याक्ट्री पाउनुहुन्छ, थुक्पाको फ्याक्ट्री पाउनुहुन्छ।
र आजको यस सभामा हामीले धेरैभन्दा धेरै विभागहरूलाई बोलाए पनि विशेष कारणले कतिजना आउन सक्नु भएन।
र यो सबै इन्डस्ट्रीहरू गर्ने विभाग चाहिँ डिआइसी हो।
विशेष त यो होलीको समय पनि परेको छ र होलीको समयमा धेरै अफसरहरू छुट्टीतिर जानुभएकोले हामीलाई मेसेज पठाएर तपाईँहरूको कार्यक्रम सफल होस् भनेर मेसेजहरू पठाउनु भएको छ र उहाँहरूलाई पनि धन्यवाद।
डिआइसीमा चाहे तपाईँ इन्डिभिजुअल तर तपाईँकोमा एउटा प्रोजेक्ट हुनु पर्यो, आइडिया हुनु पर्यो।
र आज हाम्रो यस आजको सभामा दार्जिलिङ इन्डस्ट्रियल सेन्टर डिआइसीका जेनरल म्यानेजर श्रीमान एलटी भुटियाज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो भने सोसाइटीको सम्पूर्ण सदस्यहरू
त्यसै लोनको मेला खोलेको जस्तो कुदेर आएर दुईवटा खाता लिएर चाहिँ हुँदैन। त्यहाँनिर वक्तव्य हुन्छ, किनभने ब्याङ्कले पैसा दिन्छ, तपाईँले पनि त कसैलाई आफ्नो नानीलाई 100 रुपियाँ दिनु पऱ्यो भने 10वटा कुरो सोध्नुहुन्छ नि त होला नि, त्यो चाहिँ गर्नुलाई हिजो पनि त लगेर। अहिले त ब्याङ्क त अनलाइन हो एकदमै।
तपाईँको आधार कार्डसँग लिङ्क छ ब्याङ्क, तपाईँको प्यान कार्डसँग लिङ्क छ र तपाईँहरूको सुविधाको लागि ब्याङ्कमा उनीहरूको स्किम पनि छ अनि हामीले हाम्रो त्यो लिङ्केज ब्याङ्कसँग हुन्छ अनि हामीले दिनुपर्ने सहुलियत अर्कै प्रकारले हुन्छ सब्सिडी भन्ने
चिफ प्रमोटर विक्रम प्रधान, मुख्य सल्लाहकार समितिमा गणेश गिरीज्यू साथै सम्पूर्ण साथीहरू उपस्थित हुनुहुन्थ्यो। र लोवर डिभिजनको यस हलमा हामीले विशेष गरी हाम्रो सदस्यहरू सबैलाई बोलाएर आज यो एजिएम यहाँ हामीले सम्पन्न गऱ्यौँ र यो एकदमै राम्रो प्रकारले सफल भएको हामी मान्छौँ।
र यो भयो एउटा हामीले गर्ने डिआइसी मार्फत गर्ने कुराहरू।
किनभने यस क्षेत्रमा जति पनि सोसाइटीहरू छ उहाँहरूले पनि आफ्नो आफ्नो बाटोमा काम गरिरहनु भएको छ, तर हामी जुन प्रकारले अगाडि बढेको छौँ उहाँहरूसँग पनि राम्रो सामञ्जस्य मिलाएर गरिरहेको छौँ।
त्यस पश्चात हाम्रो अवेरनेस क्याम्प, ट्रेनिङ, एक्जिबिसन, मेला, आर्टिजनहरूलाई कस्तो मेला त्यो गर्छ, त्यो सधैँभर चलिरहने कुरा हो।
र आज यहाँ सोसाइटीमा सदस्यहरू धजियाबाट आउनुभएको छ, एभन ग्रुपबाट आउनुभएको छ, नागिर फार्मबाट आउनुभएको छ, साथसाथै मगरजोङमै यो भेन्यू भएको नै मगरजोङबाट झन् धेरैभन्दा धेरै सदस्यहरू हुनुभएको छ।
र यो 3-4 वर्षदेखि चाहिँ यता गभर्मेन्टले के सोच्यो
र यो कार्यक्रम एकदमै राम्रो प्रकारले सफल भएकोमा म सम्पूर्ण आजको साथीहरूमा जसले हामीलाई टेक्निकल सपोर्ट दिनुभयो, जसले हामीले व्यवहारिक रूपमा सहयोग पुर्याउनु भयो, अनि जति पनि हाम्रो मेम्बरहरू आज यो सभामा आइदिनु भयो र यो कार्यक्रम सफल बनाइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
भनेदेखिको एग्रो प्रोडक्टतिर हामी जानुपर्छ। ठाउँ ठाउँमा पोटेन्सियल छ, हिलमा झन् ज्यादा पोटेन्सियल छ, किनभने यहाँको एग्रो प्रोडक्ट, यहाँको फलफुल, हर्टिकल्चर प्रोडक्टहरू।